आदरणीय दर्शकवृन्द नमस्कार। स्वीट अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। मिठो मिठो न्युजको लागि स्वीट अनलाइन टेलिभिजनलाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। आज हामी कुराकानी गर्नेछौँ अहिलेका व्यस्त अनि चर्चित एक सुपरस्टार नायक अनमोल केसीका तीनवटा आमासँगको सम्बन्ध कस्तो रहेको छ भनेर चर्चा गर्न लागिरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट दिन भने नबिर्सनुहोला। आज हामी उनका तीनवटा आमा मध्ये पहिलो आमाको बारेमा चर्चा गर्नेछौँ। सुपरस्टार नायक भुवन केसीको पहिलो श्रीमती यानि कि विजया मल्ल, जसलाई अनमोलले ठूलो मम्मी भन्ने गर्छन्, उनीसँगको सम्बन्ध निकै नै राम्रो छ र उनकै आमा सुस्मिताको पनि विजयासँगको सम्बन्ध धेरै नै राम्रो थियो। अमेरिकामा बस्दै आएकी अनमोलकी ठूलो मम्मी विजयाले अनमोललाई पनि उत्तिकै माया गर्छिन् र अनमोल पनि अमेरिकामा गएका बेलामा भेटिरहन्छन्। विजयाले पनि अनमोललाई बेला बेलामा बोलाउने गर्छिन्। अब कुराकानी गरौं अनमोलकै जन्म दिने आमा सुस्मिता बमजनको। सुस्मिताले अस्ट्रेलियन नागरिकसँग विवाह गरेपछि सुस्मिता मिडियाबाट टाढा भए पनि उनी अनमोलसँग भने नजिक रहेको हामीले जानकारी पाएका छौं। अनमोलसँग मोबाइलमा कुराकानी भने भइरहेको हुन्छ, तर उनका भूतपूर्व श्रीमान यानि कि भुवन केसीसँग भने सम्बन्ध निकै टाढा भइसकेको छ। अब कुरा गरौं अनमोलकी कान्छी मम्मी जिया केसी। भुवनले जियालाई श्रीमतीको दर्जा दिएका त छैनन्, तर मिडियामा अहिले अनमोलकी कान्छी मम्मीको रूपमा जिया केसीलाई चिनिएको छ। भुवनका सबै आफन्तसँग जिया नजिक छिन्। प्राय भुवनकै घरमा बस्ने गरेकी हुन्छन्। घरको खाना पकाउनेदेखि लिएर हरेक काममा भुवनलाई सघाइरहेकी हुन्छन्। अब अनमोलसँगको चाहिँ सम्बन्ध कस्तो रहेको छ भन्ने कुरा भुवनले पटक पटक भन्ने गरेका छन्, जियाले अनमोललाई धेरै माया गर्छिन् भनेर। तर एकताका अनमोलले जियालाई मन पराउँदैनन् भन्ने कुरा मिडियामा बाहिरिएको थियो। त्यति मात्र होइन, जियासँग अनमोलको सम्बन्ध हाई र हेलोमा मात्र सीमित छ भन्ने कुरा उनकै फिल्मका युनिटका केही सदस्यहरूले हामीलाई पनि बताएका छन्। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? अनमोलका तीनवटा मम्मीसँगको सम्बन्ध यहाँलाई कस्तो लाग्यो? मन पर्यो भनेदेखि पनि, मन परेन भने पनि तपाईहरूले कमेन्ट गर्न भनेदेखि नबिर्सिनुहोला।